यति बेला पोखरा 23 को एउटा निर्माणाधीन पुल बेलैमा सम्झौता अनुसार बेलैमा नसकिएको भनेर स्थानीयको गुनासो आएपछि हामीहरू फिल्ड रिपोर्टिङका लागि त्यहाँ पुग्यौँ।
यो त्यहाँनिर एउटा कार्टुन बनाइएको छ, समिति बनाएर राखिएको छ। त्यो समितिसँग हामी गएर त्यहाँ केही भन्यो भने सरकार छैन भन्छ त्यसले। तिमीहरू बोल्ने यहाँ सरकार छैन, गाम्लेको के सरकार छ भन्यो कैयौँचोटि।
ठेकदारको अलिकति सुस्तता भनेको उहाँले अलि मैले यो समयमा सक्नुपर्छ भन्ने नसोचेर हो कि।
शब्दको हिसाबले अध्यक्ष भन्न पनि मलाई अलि अलि लाज जस्तो लागिरहेको छ, किनभने यो टाइममा सिद्धिएको भए रमाइलो हुन्थ्यो, टाइममा सिद्धिएन, त्यसले गर्दाखेरि अब भनौँ या नभनौँ तर चाहिँ हो।
फागुनको 27 गते त्यो फाउन्डेसन जग खन्दाखेरि जग खनेको भोलिपल्टै बाढी आएर त्यो जग पनि पुरिदियो। अब आफैले पनि बनाउनु नमिल्ने, आफै एक्लैले चाहिँ होइन काम गर्छु भनेर नि भएन।
विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।
नमस्कार, म अर्जुन गिरी, ताण्डव न्युजमा यहाँहरूलाई स्वागत छ। यति बेला पोखरा 23 को एउटा निर्माणाधीन पुल बेलैमा सम्झौता अनुसार बेलैमा नसकिएको भनेर स्थानीयको गुनासो आएपछि हामीहरू फिल्ड रिपोर्टिङका लागि त्यहाँ पुग्यौँ। पूर्वाधार विकास कार्यालयले सम्झौतामा दिएअनुसार ठेकदारले 2 वर्षमा त्यो काम सक्नुपर्ने थियो। 2 वर्ष अर्थात् यही जेठ 19 गते ठेकदारले काम सम्पन्न गर्नुपर्ने, तर काम बेलैमा सम्पन्न गरेन। तर त्यस्तै त्यही बजेटको अन्य पुलहरू यही क्षेत्रमा बन्ने जुन योजनामा रहेका पुलहरू सम्पन्न भइरहँदा त्यहाँको मात्रै सम्पन्न नहुनु केही न केही बिग्रिएको देखिन्छ। यसै विषयमा कुराकानी गर्दा पूर्वाधार विकास कार्यालयले त्यो पुल 6 करोड 75 लाख सम्झौतामा एउटा ठेकदारले लिएको जानकारी आएको छ। ठेकदारले पुल बनाउन भन्दा पनि त्यहाँबाट त्यो पुल त्यो खोलामा रहेको ग्राभल उठाएर बेच्ने काममा ध्यान दियो भनेर त्यहाँका जनगुनासो आइरहेको हुँदा हामी त्यस विषयमा जान्नका लागि फिल्डमै पुगेका थियौँ। त्यही विषयमा तयार पारेको यो भिडियो रिपोर्ट अबको क्रममा।
योजना सम्झौता भएअनुसार पोखरा 23मा पुल निर्माण नभएको स्थानीयले गुनासो गरेका छन्। करिब 10 मिटर लम्बाइ र 7 मिटर 20 सेन्टिमिटर चौडाइको पुल निर्माण गर्न 6 करोड 75 लाखको सम्झौता भएको हो। पूर्वाधार विकास कार्यालय गण्डकीबाट 2075 साल फागुन 19 गते सम्झौता गरेर 2077 साल जेठ 19 गते सम्पन्न गर्नुपर्ने थियो। तर नीलगिरी नेसनल जोइन्ट भेन्चरले अहिलेसम्म 50% पनि काम गरेको छैन। पुल बनाउने काममा भन्दा खोलामा रहेको ग्राभेल उठाउने काममा धेरै लागि परेको स्थानीयको गुनासो छ। त्यति मात्रै होइन, ठेकेदार बसन्त लामाले पोखरा महानगरपालिकासँग स्वीकृति नलिई ग्राभेल उठाएको आरोप लागेको छ।
सर नमस्कार।
नमस्कार।
यो वडा नम्बर 23 को के हुनुहुन्छ सर तपाईँ?
म वडा नम्बर 23 को जनप्रतिनिधि, वडा सदस्य।
यो पुल बन्ने जुन म्याद थियो त्यो गुज्रिसकेको छ होइन, यस विषयमा के भन्न चाहनुहुन्छ? जस्तो ढिलाइ सुस्ती भएर।
ढिला सुस्ती भयो, यो ठेकदारको अलिकति सुस्तता भनेको उहाँले अलि मैले यो समयमा सक्नुपर्छ भन्ने नसोचेर हो कि वा स्किल मेन पावर जनशक्तिको अलि अभाव भएर हो कि त्यो हामीले अलि बुझिएन। हामीले गत सालमा उहाँलाई करिब करिब र्याप यो तलको यो फाउन्डेसनलाई र्याप भन्दो रहेछ उहाँको त्यो पुल भाषामा, त्यो र्याप करिब करिब आधा जति र्याप गर्नुभएको थियो। त्यो पछि बर्खा लाग्यो, बर्खा लागिसकेपछि बर्खामा काम गर्ने सम्भव छैन, यो खैरे खोला हो। अनि उहाँले असोजबाट काम सुरु गरिदिएको भए एकदमै ग्रेट हुन्थ्यो। उहाँले नसक्दा पनि यहाँको उपभोक्ताले धेरै यो पुल सकिँदो रहेछ सकिएन भन्ने वातावरण बन्थेन। उहाँले असोजमा काम सुरु गर्नुपर्ने एकैचोटि मुक्सिरमा सुरु गरिदिनु भयो। 3 महिना उहाँले ढिलो गरिदिनु भयो। 3 महिना ढिलाका कारणले यो पुल अहिले अलि अलपत्र जस्तो देखिएको हो। तर पनि यो जेठ 19 गते करिब करिब सकिँदो रहेछ। करिब करिब भनेको यो छत बन्दो रहेछ, यो साइड साइडको बार चाहिँ रहन्थ्यो नै, छत चाहिँ पुरा हुँदो रहेछ। यो लकडाउनले उहाँको स्किल मेन पावरहरू जो यहाँ यो पुल, यो बक्स पुल बनाउने मेन पावरहरू यो पहाडतिरको जनशक्तिले अलि नभ्याउँदो रहेछ र नसक्दो रहेछ। यो पुल बनाउने जनशक्ति भनेको यो तराईतिरको सर्लाही, महोत्तरी या बिहारतिरकै मान्छेहरू ल्याउनु पर्दो रहेछ। त्यस कारणले यो लकडाउनभन्दा 2 दिन अगाडिसम्म आउँछौँ भन्ने मान्छे लकडाउन भइसकेपछि सबै रोकिएका कारण यहाँका जनशक्ति, यहीँका उपभोक्ताहरूले गर्दाखेरि करिब करिब ठेकदारको कस्ट बढ्यो, तर काममा अलि कन्टिन्यू र गति लिन पाएन र करिब करिब रोकिएको जस्तो देखिएको। यहाँ जाली 180 बाई 75 जाली पनि भएको छ साइड बारमा, त्यहाँ त सुरु पनि भएको छ। अब र उहाँले फेरि भनेको छ म असार 2 गते यो बागलुङको के खोला भन्नेमा इन्डियातिरकै जनशक्तिहरू छ, स्किल मेन पावरहरू छ, त्यो मेन पावरहरू म उता इन्डियामा अब यो लकडाउनमा जान पाउँदैन, म बागलुङदेखि यहाँसम्म कुनै पनि स्रोतबाट लिएर आउँछु र म यो तपाईँहरूलाई फाउन्ड सहित सम्बन्धमा यो पुल हस्तान्तरण गर्छु भनेर अस्ति हाम्रो एउटा सानो मिटिङ पनि थियो, त्यो मिटिङमा उहाँले प्रतिबद्धता पनि गर्नुभएको थियो र हामीले अझै तपाईँको यस्ता प्रतिबद्धताले हुँदैन, अब तपाईँलाई अलि हामी यहाँको वडा नम्बर 23 को जनप्रतिनिधि, यहाँका बुद्धिजीवी, यहाँका भद्रहरू र यहाँ सरोकारवालाहरू जस्तो पुललाई हामी एउटा समिति बनाएका छौँ, पुल समिति बनाएका छौँ, त्यो समिति भयो, यहाँका राजनीतिक दलका प्रतिनिधिहरू छन्, सबैलाई राखेर उहाँलाई अलिकति दबाब वा उहाँलाई सुझाव दिने भनेर हामी यो 30 गते मिटिङ राख्ने तय गरेर हिजो मात्रै हामीले वडा कार्यालयमा एउटा निर्णय गरेका छौँ। अनि हामी वडा कार्यालयले एउटा यो अनुगमन समिति पनि बनाएको छ र यो 30 गते सायद हाम्रो 25 देखि 30 जना यो वडा नम्बर 23 का बुद्धिजीवी, सरोकारवाला र यहाँका राजनीतिक दलका प्रतिनिधिहरूलाई राखेर छलफल र त्यो भित्र ठेकदारलाई पनि, यो पुलको ठेकदारलाई पनि राखेर उहाँलाई सल्लाह र सुझाव दिने भन्ने कुरा भएको छ।
तपाईँले भने जस्तै 50% काम सकियो भनेर मात्रै इन्जिनियरले भन्नुभएको छ, तपाईँले लगभग सकियो भन्नुभएको छ।
लगभग सकियो होइन, लगभग भन्दा यो तलको र्याप सकियो, एक लेयर यो पिलर सकियो र यो माथिल्लोपट्टिको यो साइड के भन्छ यो सपोर्टेड जाली 3 मिटरको जाली सकियो, तल 5 मिटरको जाली सपोर्टेड हुँदो रहेछ, 3 मिटर सकियो, अब 2 मिटर बन्नलाई यो पुल भत्काउनु पर्ने भयो।
होइन, एउटा गुनासो के छ भने यहाँको जनप्रतिनिधिले ठेकदारसँग मिलेर ढिला सुस्तीमा सहयोग गरेको भन्ने छ। जस्तो कि यो जुन पुलको छेउछाउमा रहेको ग्राभेल छ त्यो उठाउनका लागि ठेकदारले चाहिँ महानगरपालिकाबाट स्वीकृति लिएर उठाएर अन्त बेचबिखन गरेछ, त्यसमा चाहिँ यहाँको जनप्रतिनिधिले सहयोग गरेछ भन्छन् नि।
ठिक, यो एकदमै राम्रो प्रश्न गर्नुभयो। जनप्रतिनिधिले स्वीकृति दिने हो कि महानगरले स्वीकृति दिने हो र जनप्रतिनिधिको काम र कर्तव्य र अधिकार के कति हो, त्यो महानगरले साँच्चै जनप्रतिनिधिलाई यो वडा कार्यालयको वडा अध्यक्षलाई मात्रै दिएको छ भने ठिक हो त्यो प्रश्न, होइन भने त स्वीकृति दिने त महानगर होला नि। महानगरले के कति कारणले दिन पर्ने नपर्ने त मूल्याङ्कन गर्ने त उहाँहरूले होला। हामीले पनि साधारण एउटा मेरो गरा जोत्न पर्यो, मेरो खेत बिराउन पर्यो भने म महानगरमा गएर स्वीकृति लिन्छु, म घनमिटरको हिसाबले पैसा तिर्छु, घनमिटरको हिसाबले पैसा तिर्ने उहाँहरू, अनि यहाँको स्थानीय जनप्रतिनिधि साधारण एउटा वडा सदस्य यहाँको मिलेमतोमा पर्ने भन्ने हुन्छ र?
वडाबाट स्वीकृति नलिकन सोझै महानगरबाट स्वीकृति लियो र ग्राभल उठाउने काम भयो।
वडाबाट वडा अध्यक्षज्यूले यहाँको यो बेड लेभलको यो ग्राभल उठाउनुपर्छ भनेर यो SNRDP होला सायद, उहाँको कार्यालय प्रदेश कार्यालयका डी सायद सुवेद खड्का लगायतका इन्जिनियर सरहरूले यो बेड लेभल त उठाउनुपर्छ, बेड लेभलको माल उठाएन भने यो पुललाई असहज हुन्छ, यो पुल फेरि अप्ठ्यारोमा पर्न सक्छ र ठेकदारलाई काम गर्न पनि असहज हुनसक्छ भन्ने हिसाबले उहाँहरूले पत्रचार गरेर वडालाई गर्नुभयो होला सायद, मैले बुझेको, मलाई यो पनि यकिन पुरै थाहा छैन। त्योपछि वडा अध्यक्षले यो बेड लेभल भनेको यो तल्लो यो ऱ्यापिङको लेभलसम्म, त्यो त्यहाँभन्दा फेरि गहिराउने होइन भन्ने कुरा पनि भएको छ, त्यो लेभलसम्म तल 200-300 मिटर र माथि 200-300 मिटर यो बेड लेभलको ग्राभल उठाउनुपर्छ।
कति दिनको लागि भनिन्छ? महानगरको अनुसार त 14 दिनको लागि भनिएको थियो
सायद होला, त्यही 14 दिनको लागि होला।
14 दिनको त एक त स्वीकृति दिनै मिल्दैन भन्ने कुरा आएको छ। तपाईँलाई यो विषयमा ज्ञान छ कि छैन?
यो विषयमा त मलाई ज्ञान हुँदैन, म त्यो लाइनको कर्मचारी परिनँ, म साधारण जनप्रतिनिधि।
सर नमस्कार।
नमस्कार
सर, यहाँको परिचय दिनु न।
म विष्णु दाहाल, म यही गाउँको बासिन्दा हो र अहिले यो चाहिँ पुल निर्माण समिति भन्दो रहेछ। त्यो पुल निर्माण समितिको संयोजक भनौँ अथवा अध्यक्ष भनौँ, शब्दको हिसाबले अध्यक्ष भन्न पनि मलाई अलि लाज जस्तो लागिरहेछ, किनभने यो टाइममा सिद्धिएको भए रमाइलो हुन्थ्यो, टाइममा सिद्धिएन, त्यसले गर्दाखेरि अब भनौँ या नभनौँ तर चाहिँ हो।
जस्तो कि यो ढिलो भइरहँदा तपाईँ अध्यक्ष भएपछि पूर्वाधार विकास कार्यालयमा ताकेता गर्ने काम गर्नुभयो कि गर्नु भएन?
अब पूर्वाधार विकास कार्यालयमा पनि गएर हाम्रो चाहिँ समितिको तर्फबाट बेला बेला हामी मिटिङ बस्यौँ र त्यसपछि छलफल गऱ्यौँ।
यो कामको गति जो चाहिँ यो निर्माण व्यवसायीले कामको गति सुरु गरे त्यो गतिमा चाहिँ हाम्रो सन्तुष्ट नभएको कारणले हामी त्यहाँ पुग्यौँ। र त्यसपछि जाँदाखेरि अब कहिले चाहिँ सरहरू भेट्नुहुन्छ, कहिले फिल्डमा हुनुहुन्छ र उहाँ गएर पनि गरियो। र तपाईँहरू स्थानीयको धेरै भूमिका हुन्छ, तपाईँले उनलाई तताउने कुरा गर्ने कुरा गर्नुपर्छ है भनेर सरहरूले एकदम पोजिटिभ रेस्पोन्स गर्नुभयो। र त्यसपछि यहीँबाट पनि फोनमा पनि सर यस्तो भएको छ है, यो अलि अलि ढिलो भयो सर यो, किनभने यो पुल भने त यो ठाउँको मान्छेको भविष्य बोकेको चिज र त्यसपछि यसको विकासको चाहिँ भविष्य बोकेको चिज हो। त्यसले गर्दाखेरि यसलाई अलिक बढी चाहिँ सरहरूले चाहिँ अलिक बढी समय छुट्याइदिनु पऱ्यो भन्ने हाम्रो बेला बेला भइरहन्थ्यो र उहाँहरूले पनि पोजिटिभ रेस्पोन्स गर्नुभएको हो। तर रिजल्ट चाहिँ देखिएन, यो कामको कुराले गर्दा रिजल्ट चाहिँ देखिएन।
ठेकदारले यो जुन ग्राभलको कुरामा अहिले विवाद आएको छ नि, महानगरबाट डाइरेक्ट स्वीकृति लिएर ग्राभल उठाएर यहाँबाट बेचबिखन गर्ने काम भयो, त्यसैका कारणले ढिलो भएको भन्ने कुरा आउँछ नि, यसमा के भन्न चाहनुहुन्छ?
अब यो कता कता अब यो नीतिगत कुराले त नीतिगत कुरालाई हेर्दाखेरि त हामी नीतितिरै जानुपर्छ। र मलाई एउटा कुरा के लाग्छ भने यो सरकारको नीतिभन्दा गाउँलेको थिति ठुलो कुरा हो। त्यसले गर्दाखेरि यो चाहिँ यो अहिले यो ग्राभल उठाउने गर्ने भन्ने कुरा नीतिभन्दा पनि थितितिर जानुपर्ने हो। र उठाउने कुरामा सबै गाउँलेहरूको सहमत चाहिँ छैन, थिएन। र फेरि कस्तो पनि भने पुल बन्छ भने थोरै बहुत ल ठिक छ, किनभने यो ग्राभल उठाउने कुरा त पक्कै पनि एउटा घर निर्माण भइसकेपछि त्यो फोहोरहरू लिएर गएर सफा गर्ने अथवा पन्छाउने भन्ने जस्तो होला भन्ने चाहिँ हामीलाई लागिरहेको थियो। तर अब यो वडा कार्यालयबाट सिफारिस लिएर अनि त्यसपछि गएर महानगरले यो भौतिक पूर्वाधारले होइन है, यो विषय चाहिँ महानगरले 14 दिनको सिफारिस दियो भनिसकेपछि हामीलाई पनि शङ्का लाग्यो। तर त्योभन्दा अगाडि हामीलाई त्यस्तो कुरा केही पनि थाहा भएन। यसरी उठाउँदैछु भन्ने कुरा भोलि पत्र आउँदैछ भनेर अघिल्लो दिन मलाई भन्नुभएको थियो। र अनि त्यसै मैले साथीहरूलाई खबर गरेँ। अनि खबर गरिसकेपछि ठिक छ, अब अहिले यो बर्खाको बेला त हामीले पहिला के पनि सोच्थ्यौँ भने यो बस्ती तल छ, मेटेरियल माथि छ, जो कोही पनि आएर उठाएर बरु लैदियो भने हाम्रो बस्तीहरू बच्थ्यो कि भन्ने हामीलाई एउटा नर्मल त्यो धारणा चाहिँ हामीलाई थियो। र त्यसपछि अब अहिले उनले उठाउने भने पनि केही छैन भनेर हामीले सुरुको 1-2 दिन ठिक छ लिएर जाँदै गर्दा राम्रो ठिकै छ त्यसो भने भनेको भनेकै हो। अनि लाँदै गर्दाखेरि के भयो भने अब यो बिचमा बाटोहरू पनि बिग्रने, अनि त्यसपछि गएर चाहिँ यो लाने जुन एउटा कामको गतिभन्दा लाने गति अलिकति बढी भइसकेपछि मलाई पनि साथीहरूले कतिपय कुरा भन्नुभयो, होइन के छ त यो आखिर यो ठेकेदारको पुलको कामको गतिभन्दा यो लाने गति त धेरै नै भयो त, के छ तपाईँहरूको नि मिलेमतो छ क्या हो भन्ने पनि साथीहरूले भन्नुभयो। र अनि त्यसपछि मैले चाहिँ सबै साथीहरूलाई राखेर ल है यहाँ यसो यसो आयो त्यो भए हुनाले अब यो चाहिँ सजिलो बनेन र लाने कुरामा गति बढिसकेपछि यसमा चाहिँ केही कुरा चाहिँ शङ्का भयो भन्ने साथीसँग छलफल गरेर हामीले पनि अब यसलाई चाहिँ रोक्नुपर्छ है भनेर निर्माण व्यवसायी जो बसन्त लामा सर हुनुहुन्छ उहाँलाई पनि केही कुरा गर्नुपर्छ भन्ने हाम्रो एउटा समितिको छलफल भइरहेको थियो। र भइरहँदा रहँदै अनि त्यसपछि के छ भने उताबाट चाहिँ सुरक्षाकर्मी साथीहरू आएर यो त भएन, यो अवैध भयो भन्नाले अवैध भन्न भन्दा पनि माथिबाट चाहिँ होइन यसलाई लाने चाहिँ ठिक भएन है भन्ने भएको हुनाले अहिले रोकिएको चाहिँ स्थिति हो।
यो जुन ग्राभलको कुरा आएको छ नि, यसलाई यहाँ थुपार्ने मात्रै काम नभइकन यहाँबाट बेच्न अन्त्य लगिएको भन्ने छ, स्थानीयले त्यही भनेका छन्।
हजुर, हजुर,
यो बारेमा तपाईँलाई जानकारी छ कि छैन?
यो ग्राभल चाहिँ लिएर जाने कुरामा मैले उहाँसँग पनि सोधेँ। मैले यहाँ नजिकै राख्दाखेरि मलाई बढी चाहिँ ऊ हुने भयो, यो अलिकति फेरि कस्टिङ बढी हुने भयो, त्यसले गर्दा मैले पोखरा लिएर गएर डम्पिङ गर्ने भनेर उहाँले चाहिँ मलाई लाग्छ 3 देखि 4 दिन चाहिँ उहाँले लिएर जानुभएको छ।
यो कहाँ लगेर राख्नुभएको छ तपाईँलाई जानकारी छ?
यो हामीलाई चाहिँ त्यो हामीलाई थाहा छैन कहाँ लिएर राख्नु, पोखरा भनेर भन्ने कुरा बुझिएको छ। र त्यसपछि दुईवटा चाहिँ त्यो ठुलो 220 भनेको त्यो भनौँ न एस्काभेटर र त्यसपछि करिब 12-15वटा चाहिँ उहरू टिप्परहरू ठुलो 8 घनमिटरको, ए 8वटा हो, ए 8वटा जे होस् 7-8वटा टिप्परहरू कति छ ट्याक्कै त्यो सङ्ख्यामा मलाई यकिन भएन, त्यो चाहिँ यहाँबाट लिएर चाहिँ जानुभएको।
नमस्कार हजुर, मेरो श्री भण्डारी।
यहाँको शुभ नाम? यहाँ स्थानीय हुनुहुन्छ कि?
हजुर, म यहाँ 23 नम्बर वडावासी। कस्तो भयो, हामीले त्यो कुरो हामीले युवाहरूले बुझ्ने क्रममा पनि अब कागज बनाएर नगरपालिकासँग काम गरेर लगेको भन्ने कुरा आइरहेको थियो। अनि हामीले अब यहाँकै समितिहरूलाई नै कुरा गरे हो भने चाहिँ हामीले के हो यो किन लग्यो कसरी लग्यो भन्ने कुरा भयो होइन। अनि त्यो अनुसार हामीले बुझेअनुसार यो बेड लेभल क्लियर गर्नुपर्छ भन्ने कुरा भएर अनि कागज बनाएर लगेको भन्ने कुरा चाहिँ हामीलाई जानकारी भएको थियो। अब त्यो कागज त हामीले हेरिएन होइन, हामीले जानकारी पाएको चाहिँ त्यो हो।
जस्तो डोजर हानिरहँदा त्यो के गरेछ आफ्नो ठाउँमा, त्यत्रो डोजर हानेर ग्राभल लिएर गइरहँदा तपाईँलाई त्यस्तो केही फिल भएन?
अनि यहाँ चाहिँ एउटा के देखेको छु भने मैले यहाँ तपाईँले जसले जे गरे नि अलिकति पाउँछवाला पुग्ने चाहिँ जे गरेर लैरहेछन्, उठाइरहेछन्, बेचिरहेछन् होइन। एउटा सामान्य किसानले सामान्य केही सुधार गर्छु भनेर सामान्य केही काम गर्नु पऱ्यो भने तपाईँको प्रशासन पुलिस केन्द्रबाट पुलिस आइसकेका हुन्छ नि यहाँ। एउटा सामान्य काम कृषिको कामको लागि चाहिँ कि हो। त्यहाँ तपाईँको यहीँ पनि अब एउटा किसानले त्यहाँ यहीँ माथिको केसमा आफ्नो गरा सुधार गर्ने क्रममा रिपोर्ट गरे, पुलिसले आएर ल समात्यो, 30,000 पैसा पनि तिर्यो। यहाँनिर उसले त्यो 30,000 पैसा पनि तपाईँ ऋण खोजेर तिरेको कि उसमा भएको पैसा होइन। उसलाई खान नपुग्ने भएर गरा सुधार गरेर कमसेकम 2-4 मुरी धान बढ्यो भने नि भन्ने क्रम। अब मेरै आफ्नै केसमा पनि तपाईँ मैले अस्ति एउटा सानो एउटा घर मिसाउँछु भन्ने क्रममा होइन, त्यो बाटोमा डोजर, त्यही बाटोमै डोजरले काम गरेर अवस्थामा ल सम्माइदेऊ भनेको खास ठुलो काम पनि होइन। त्यसको लागि पुलिस बेलुका आइपुगेको थियो कि, अब कसले भन्यो त्यो त मलाई थाहा भएन होइन। अब यस्ता कुराहरू चाहिँ अब एउटा सरकारले जिम्मा दिएर कृषिले भनिरहेछ, कृषि प्रधान देश भनिरहेछ होइन।
भनेपछि यहाँ ठेकदारले मन परी उठाइरहँदा ती 3 दिन 4-4 दिन केही नहुने।
होइन, जसको पावर पुग्छ नगरपालिकामा, जसको पावर छ, तपाईँको प्रशासनसँग जो सम्बन्धित छ त्यो मान्छेले जे पनि गरिनु भएको छ हेर्ने। यहाँ हामी कोहीसँग सम्बन्धित छैनौँ नि, तिनीलाई चाहिँ के तपाईँको हाम्रो एउटा ढुङ्गा आठोबाट अर्को आठो ढुङ्गा फाल्न पनि गाह्रो छ। यो अवस्था यो छ।
मेरो नाम रमेश पराजुली, म यहीँ स्थानीय र म पेसाले विद्यार्थी। यो पुल चाहिँ देखिरहँदा तपाईँको चाहिँ अहिले यो रस्टको यो रडहरू निस्किरहेछ, काम चाहिँ टाइममा भएको छैन। यो सबभन्दा ठुलो कमजोरी मैले ठेकेदारकै देख्छु। किन भन्दा अहिले राष्ट्रका ठुल्ठुला योजनाहरूमा ठेकेदारहरूले समय अवधिभन्दा पहिल्यै चाहिँ पुलहरू निर्माण गरेर बुझाइसकेको अवस्थामा उनीहरूलाई पनि राम्रो छवि हुने थियो। तर उहाँको नियत हो कि अब उहाँको बाध्यता परिस्थिति के छ त्यो थाहा भएन। तर उपभोक्तालाई मात्रै के केन्द्रित हुन्छ भने उहाँको पर्सनल कुरासँग सरोकारको विषय रहेन। हाम्रो यहाँको चाहिँ युवाहरूको पनि के माग छ भने यो पुल चाहिँ टाइममा बनिदिनुपर्छ भनेर पटक पटक धेरैचोटि उहाँसँग पनि आएर कुरा भएको थियो, उपभोक्ता समितिसँग पनि धेरैचोटि आएर भएको छ। यो पुल चाहिँ नभएको अवस्थामा यहाँका मान्छेहरू, यहाँको उपभोक्ता समिति लगायत सबै, यो मात्रै गाउँको मात्रै कुरा मात्रै भएन, यो त धेरै माथिसम्म जाने पुल हो, लगभग अब पर्वतै जोडिने खालको चाहिँ पुल हो यो। त्यही भएर यस्तो यो योजना चाहिँ क्यान्सल गरिरहँदा मैले सबभन्दा ठुलो कमजोरी ठेकेदारको देख्छु।
मेरो कलाधर भण्डारी हो। यो चाहिँ एउटा कार्टन बनाइएको छ, समिति बनाएर राखिएको छ। त्यो समितिसँग हामी गएर त्यहाँ केही भन्यो भने सरकार छैन भन्छ त्यसले। तिमीहरू बोल्ने यहाँ सरकार छैन, गाम्लेको के सरकार छ भन्यो। कैयौँचोटि, एकचोटि होइन, मैले त्यहाँनिर क्वालिटी मिलेन, तेरा ठुला ढुङ्गा हालियो तल चाहिँ भैँ ढलन गर्ने बेला यत्र राख्यो भने तल रस जान्छ जम्छ भन्दाखेरि पनि ठुला ठुला पलेट भएका ढुङ्गा हालिएको छ, दुईवटा भैँसी बस्न पर्ने ढुङ्गा हालिएको छ तल। मैले चाहिँ नि पटक पटक आएर भनेको, तेरो बोल्ने सरकार छैन यहाँ, त चाहिँ बोल्ने ठाउँै छैन।
ठेकदारलाई भन्नु भन,
ठेकेदारलाई नै भनेको, पटक पटक भनेको, त्यो इन्जिनियरका सामने भन्छु मैले, अस्ति यहाँ जनताका सामने नै भनेको हो। एकपटक निकाल्न लागेका ढुङ्गा फेरि हाल्न लगाएर ढलन गरेको छ।
काम ढिलो भयो नि, के भन्नुहुन्छ यो बारेमा?
यो ढिलो हाम्रो यो मेन्टेनेन्समा मलाई सवाल छैन, सबै खनेर लैजाओस्, केही छैन। तर यो जनतालाई रुवाउनु हुँदैन। यो धेरै वर्ष पर्न आएको हो, यो प्रजातन्त्र आएको चाहिँ नि उपलब्ध जनताले पाउनु पर्ने चिज हो। यो नपाइकन सारा उल्टो भएको छ। 2 वर्ष नसकिएर अझ 3 वर्ष पुग्न नै अझ सकिने नभएको छ। यस्तो चाहिँ जनतालाई चाहिँ लाटा सोझाको जनताहरूलाई 50 जना बगेर मर्छन्। यहाँ विद्यार्थी कति आउँछन् यत्र हाई स्कुलमा 2500 विद्यार्थी छन्। झोला खोलेर हामीले चाहिँ केटालाई पैसा दिएर तार्न पर्छ। यस्ता ठाउँमा हात हाल्न आएको ठेकेदार अहिले 2 वर्ष छ कन्टी नेन काम गर्नुपर्ने मान्छेले 4 जनादेखि त्यो 5 जना राख्छैन काम गर्न। सामान हेर्नुहोस् त केही छैन, यत्रो जाने पुल लिएको मान्छे यहाँ चाहिँ 300-400 मान्छेले काम गर्नुपर्ने, 4 जनादेखि त्यो 5 जना मान्छे हुँदैन, काम गर्दैन।
यो लकडाउनको बेला बनाएको,
यो लकडाउनमा नि यो हाम्रै मान्छे यहीँका मान्छेलाई दिएर यतिको पिल्लर देखाएका पनि, नत्र पिल्लर पनि हुने थिएन।
लकडाउनको बेला बनाएको
लकडाउनको बेलामा बनाएको, यहीँका मान्छेले बनाएको, यहीँका चाहिँ बासिन्दाले बनाएको, बिहान बेलुका गरेर चाहिँ बिहान 5 बजे उठेर आएर यहीँका केटाले बनाएका हुन्थ्यो, यति पनि हुने थिएन। हेर्नुहोस् यहाँ हामीले त देखेका छौँ, बोल्न पाइँदैन भने प्रतिनिधिले मलाई कैयौँचोटि भनेका छन् यहाँ बोल्न पाइँदैन, तेरो हक छैन भनेका छन्। जनताको हक हुँदैन, बिग्रिएको कुराले जनताले भन्न पाउँदैन, प्रजातन्त्र किन आउने? के हो यस्तो इन्साफ? प्रत्येकजनाले भनेका छन्, प्रतिनिधिले पनि भनेका छन् बोल्न पाइँदैन। तिमीहरूले गर्दा पुल फर्कने भयो, पुल नबन्ने भयो, यहाँ बोल्न पाइँदैन। राज्यले निकाल्यो, ठेक्का निकाल्यो, सक्छु भनेर ट्यान्जर हाल्यो, ट्यान्जर हालेर आएको मान्छे हो, काम गर्नुपर्छ नि। ल हामीलाई बाँधेर त नि तपाईँहरू जस्तो प्रमुखलाई ल्याएर बाँधेर अड्डामा गएर ल्याएर हामीलाई बाँधेर काम गर्नुपर्छ, जग्गा काम गर्न दिएन भने। त्यसको नीति हेर्नुहोस् त, यहाँ काम गरेको यस्तो नीति हो।
जुन सामान बेचेको छ नि, यो विषयमा थाहा छ तपाईँलाई? यहाँको ग्राभल उठाएर
गराबेल बेचिया छ यहाँ, यो पुलमा 10 जना मान्छे भएनन्, अहिले चाहिँ 18 र 19वटा गाडी आएर बोकेर लग्यो। दुईवटा डोजर राखियो, यी दुईवटा डोजरै छन्, फोटो खिचेर लैजानुहोस् न। अहिले त 5वटा गाडीले खनेर लैयो, किन लैयो? जनताको कुरो नसुन्ने भएको मेन्टेनेन्सहरू बोक्ने, यो चाहिँ आफ्नो फाइदा उठाउने, आफ्नो फाइदा उठाउने, देशलाई भार बोकाउने, जनतालाई स्वाद दिने काम हो।
मेरो बसन्त कुमार लामा, म अहिले हाल यहीँ पोखरा बस्छु, 23 नम्बर वडामा।
नाम
निलगिरी नेसनल जेबीको आधिकारिक प्रतिनिधि मै हो। अरू भन्नुहोस्।
जुन यो पुल बनाउने विषयमा छ नि सर, अवधि तपाईँको सकियो, तपाईँले यो अवधिमा भ्याउँदा नि भ्याउनु भएको छैन।
हजुर हजुर हजुर।
यस्तै अन्य योजनाहरू छन् अरू ठेकदारले भ्याएका छन्, तपाईँको प्रसङ्गमा चाहिँ यो नभ्याउनुको कारण के भयो, त्यही कुराहरू चाहिँ त्यहाँ गुनासो छ।
होइन, त्यो त नभ्याउनुको कारण त अब अहिले आएर त लकडाउनकै भयो। त्योभन्दा पहिला मैले त्यो स्टार्टिङमा पोहोर चैतमा हो स्टार्ट गरेको मैले होइन, फागुनको 19 गते एग्रिमेन्ट गरियो। त्यो चैतको होइन फागुनको 27 गतेतिर मैले फाउन्डेसन खनेँ। फागुनको 27 गते त्यो फाउन्डेसन जग खन्दाखेरि जग खनेको भोलिपल्टै बाढी आएर त्यो जग पनि पुरिदियो। त्यहीँको साथीहरूलाई सबैलाई थाहा छ, माछा 5-7 किलो माछा पनि मार्यो 2-3 दिनपछि त्यहीँको बच्चाहरूले। म त्यहीँ बसेर छन् होइन, त्यस्तो त्यस्तै भयो भनौँ न। बिचमा पनि फेरि छन् होइन, अब काम गर्दै गयो, बाढी आयो। फागुनको 27 गते काम सुरु गर्यो, फागुनको 19 गते एग्रिमेन्ट गर्यो, 27 गतेबाट काम सुरु गर्यो। त्यसपछि आएर अब चैत वैशाख पनि पोहोर पनि यस्तै यस्तै टाइपले पानी पर्यो। पानी पर्दै गइसकेपछि लगभग असारको 17-18 गतेसम्म काम गरियो हामीले त्यहाँ। असारको 17-18 गतेसम्म काम गर्दाखेरि तलको बेड लेभलको मुनिको भाग जति छ नि होइन, जमिनभन्दा मुनिको नदेखिने भाग चाहिँ काम गरियो। अनि त्यसपछि बर्खा लागिहाल्यो, बर्खा लागेपछि बाढी आयो। बाढी आइसकेपछि स्केल मेन पावर जति सबै छन् होइन, हाम्रो चाहिँ पहाडतिरको पहाडेहरू कोही पनि नभएको कारणले छन् होइन, स्केल मेन पावरै छैन हाम्रो। सबै मधेसतिरकै तराईतिरकै साथीहरू भएको भएर छन् होइन, कामदारहरू त्यतैतिरको त्यहाँबाट ल्याउनु पर्ने भएपछि उहाँहरू चाहिँ बाढी लाग्यो। बाढी लागेपछि तुरुन्तै हामी घर जान्छौँ भन्यो, घर जान्छौँ भनेपछि पठाउनै पऱ्यो। त्यसपछि अनि एकैचोटि उहाँहरू चाहिँ छन् होइन, अब बाढी त अब दसैँ तिहारसम्म त रोकिने कुरा भएन, त्यहाँ खोलाको बिचमा तलको काम त हुँदैन। अब माथिको काम चाहिँ हामीले बाढी आउँदा पनि गर्न सक्ने, त्यसलाई बेड लेभलसम्म ल्याएर छन् होइन, त्यहाँ भएको मेटेरियललाई व्यवस्थापन गरेर काम गर्न सक्ने वातावरण छ। तर त्योभन्दा अगाडि काम रोकिएको कारण चाहिँ तपाईँको असारको 17-20 त्यस्तै ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, 17 देखि 20 गतेको बिचमै हुनुपर्छ। बाढी आयो, बाढी आएपछि त्यसपछि काम स्थगित भयो। यसरी भइसकेपछि एकैचोटि आएर साउन भदौ असोज कार्तिकमा काम सुरु गर्नु भने कार्तिकमा भएन, किनभने छठ छठ यताउति आयो। अनि उनीहरू त्यो छठ छठ मनाएर आउँदाखेरि मङ्सिरको 1-2 गतेबाट काम सुरु भयो। मङ्सिरको 1-2 गतेबाट काम सुरु भएपछि त्यसपछि आएर यो फागुनको लास्टसम्म काम गर्दै गयो। काम गर्दै गइसकेपछि होली आयो। होलीमा फेरि काम गर्दैन उनीहरूले चाडपर्वमा। अनि होली मनाउनु गयो, होली मनाएर त फर्केर आउने बेलामा लकडाउन भइदियो। समस्या यस्तै यस्तै छ। अब आफैले पनि बनाउनु नमिल्ने, आफै एक्लैले चाहिँ होइन काम गर्छु भनेर नि भएन।
पूर्वाधार विकास कार्यालयले भनेअनुसार तपाईँले 50% भन्दा काम सक्नुभएको छैन।
हजुर।
यो अब लकडाउनको अवधि तपाईँलाई 3 महिना थपिदियो भने नि तपाईँले 3 महिनामा कम्प्लिट गर्न सक्नुहुन्छ त?
यो बर्खाले धेरै भइपरि आउने कुराहरू आयो भने त मैले मात्रै होइन, कसैले पनि केही गर्न सक्दैन। अब बाढी अलिअलि ठिक्कको बाढी आइदियो भने चाहिँ होइन, म यो बर्खाभरि नै बसेर काम गर्ने हो। यो पुललाई जसरी हुन्छ म छिटो गरेर यसलाई चाहिँ म व्यवस्थापन गर्ने पक्षमा म छु। म यहीँ बसेको छु, लकडाउन पनि म काठमाडौँ घरमा नगइकन यहीँ बसेको छु। म लकडाउनभरि नै म यहीँ बसेको छु, यहीँको साथीहरूलाई पनि थाहा छ।
र अर्को कुरा, तपाईँले जसरी आफ्नो काममा ध्यान नदिकन ग्राभलिङ उठाउने काममा चाहिँ तपाईँ सक्रिय देखिने, जबकि अवधि सकिएपछि 20 गतेबाट 19 गते तपाईँको जेठ 19 गते सकिने होइन तपाईँको सम्झौता?
हजुर। जेठ 19 गते सकिने।
भनेपछि 20 गतेबाट तपाईँले ग्राभलिङ उठाउनका लागि सम्झौता के अरे महानगरबाट स्वीकृति लिएर उठाउनु भएको छ।
हजुर।
आफ्नो मेन काममा ध्यान नदिकन ग्राभलिङ उठाएर बाहिर निकासी गरेर बेच्नमा ध्यान गयो तपाईँको भन्ने आउँछ नि आरोप, के भन्नुहुन्छ?
होइन होइन, त यो बिल्कुलै गलत कुरा हो। मैले अफिसलाई घचघचाएको अहिले भर्खरै घचघचाएको होइन। यो चाहिँ मेरो जेठको यो वैशाखको लास्टबाट नै मैले अफिसलाई घचघचाएको। घचघचाउँदै जाँदा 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 अफिसले पनि चिठी बनाउन ढिलो गरिदियो होइन, लास्ट आवरमा आएर चिठी बनाइदियो। अनि त्यसपछि मैले महानगरपालिकालाई नि घचघचायो घचघचायो मेयर साहबलाई मैले कमसेकम यो बिचमा 10 चोटि भेटेँ होला। भेट्दाखेरि पर्खिनुहोस् होइन, उहाँले अब उहाँको तर्फबाट त गरिदिनु नै भएको लास्ट आवरमा। म त पहिला त मेरो अफिसलाई भन्नु पऱ्यो नि मैले होइन, त्यसपछि वडालाई भन्नु पऱ्यो। यहीँ अफिसले नभनिकन सबै ठाउँमा भन्ने कुरा नि भएन। अफिसबाट कुरा हुँदै हुँदै गर्दाखेरि अलिकति ढिला भएको हो। यो ग्राभेल चाहिँ व्यवस्थापन नगरिकन त्यो बेड लेभलभन्दा डाउन स्ट्रिममा चाहिँ अझै लगभग लगभग 20-30 सेन्टी आधा मिटर जति डाउन नगरिकन माथिको पानीलाई व्यवस्थापन गर्न सकिँदैन। किनभने तल चाहिँ हाइट भएपछि माथिबाट छन् होइन पानी त आएर त्यहीँ ब्लक हुन्छ। ब्लक भएर बसेर पनि त्यहाँनिर छन्। मेरो अस्ति पनि त्यो फर्म ठोकेर राखेको छ, तपाईँहरूले हेर्नुभयो होला, दुईवटा पिलरको फर्म त्यहीँ छ।
त्यो बाढी आउने क्रममै त्यसलाई ढलान गर्न पाइएन, बाढी आयो, ठोके फर्म हालेर 2 दिनपछि बाढी आयो, ढलान गर्न पाएन, पाएको छैन अहिलेसम्म। अब मैले माथिको बेड लेभल अपस्ट्रिम साइडमा, माथि साइडमा, माथिको साइडमा पनि मैले बेड लेभलको लेभलभन्दा अलिअलि 10-15 सेन्टी तल गर्न सकेन भने त्यो पानीको व्यवस्थापन गर्न सकिँदैन। पानीको जबसम्म त्यहाँ व्यवस्थापन गर्न सकिँदैन तबसम्म त्यहाँ काम गर्न सक्ने वातावरण हुँदैन।
जस्तो कि यो ग्राभेल उठाइरहँदा तपाईँले बाहिर निकासी गर्दा तिर्नुपर्ने जुन कर बाबत रकम हो त्यो तिर्नु भएको छैन भनेर स्वयं त्यहाँका कर अधिकृत छविले भनेका छन्, यस विषयमा के भन्नुहुन्छ?
होइन, त्यो त मैले तिरेको कुरा त मसँग प्रमाणै छ। प्रमाण भएको कुरामा छ भने उहाँहरूले तिरेकै छैन भनेर भन्नुहुन्छ भने चाहिँ होइन, उहाँहरू कतिको सत्य होला, कहाँसम्म सही होला, त्यो उहाँहरू आफैले जान्ने कुरा हो। मेरो तर्फबाट तिर्नुपर्ने राजस्व 1000 घनमिटर बराबरको राजस्व मैले तिरेको छु। अन्दाजी भनेको अन्दाजी 1000 घनमिटर त्यहाँ गएर निरीक्षण गर्दाखेरि अहिले 1000 घनमिटरको तिर्ने, त्यसपछि चाहिँ तपाईँलाई भएन पुगेन, त्यहाँ चाहिँ निकाल्न पर्ने बढी भयो भने त्यसपछि क्रमशः फेरि तिर्दै जाने अनि त्यसपछि निकाल्दै जाने भन्ने कुरा भएको थियो। त्यही अनुसारको मैले पैसा तिरेको हो।
तपाईँले कर पनि तिर्नुभयो, निकासी गर्दा गर्दा 20 गते स्वीकृति लिएर 14 दिनको लागि, तर तपाईँलाई 5 दिनकै दिनमा 25 गते रोक्ने पत्र आयो नि, 5 दिनको दिनमा रोकियो नि।
हजुर, चौथो दिन। हजुर हजुर
तपाईँले कर तिर्दा तिर्दै रोक्नुपर्ने तपाईँले रोक्नुभयो आफैले, कारण के थियो?
हजुर।
आफूले कर तिरेपछि त त्यसपछि फर्दर तपाईँले के गर्नुभयो?
होइन, मैले त अरू कुरा मैले केही पनि गरिनँ। मलाई चाहिँ महानगरपालिकाले मलाई जानकारी गराउनु भएको छैन। महानगरपालिकालाई मैले राजस्व तिरेर कर तिरेर मैले त्यो मेटेरियल ग्राभेल उठाएको हो होइन। मलाई एकैचोटि वडा प्रहरी कार्यालय बैदामबाट छ नि होइन, यो कस्तो खालको फोन आयो भने म्यासेज, तपाईँको कामको चाहिँ अहिले बन्द गर्ने भन्ने आदेश भएको छ, तपाईँले आजैबाट अहिलेबाट तपाईँले त्यहाँ गाडीहरू नपठाउनु होला यता भन्नुभएपछि मैले बन्द गरिदिएको। अन्य अरू मलाई पत्र पनि पठाउनु भएको छैन होइन। अरू मलाई जानकारी महानगरबाट आजै हो बरु जानकारी पाएको मैले, 25 गते मैले जानकारी पाएको थिएन। महानगरबाट किरण कोइराला सरले छ नि होइन अघि फोन गर्नुभएको थियो यो पैसा तिरेको विषयमा। उहाँहरूसँग रसिद नभएर होला कि के भएर होला, मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ कहिले कहिले। अब धेरै ठुलो अफिस छ, त्यहाँ सबै किसिमको पेपरहरू हुँदाखेरि यो नभेट्नु पनि सक्छ। मैले फेरि अहिले म्यासेन्जरमा हालिदिएको छु उहाँलाई, उहाँले हेर्नुभयो होला। अरू कुरा त खासै
तपाईँले ग्राभलिङ उठाउँदाखेरि त्यहाँको वडाबाटै पत्र, पहिला वडालाई तपाईँले सिफारिस माग्नुभयो, के अरे पत्रचार गर्नुभयो अथवा जानकारी गराएर महानगरबाट लिनुभयो कि सोझै महानगरबाट?
होइन। मैले अफिसलाई सबै कुरा भनिसकेपछि त्यसपछि ओडालाई पनि मैले भनेको छु, ओडालाई पुरै जानकारी गराएको छु। ओडालाई जानकारी गराउँदाखेरि ओडाले त्यसपछि एउटा सिफारिस हामी तपाईँलाई दिन्छौँ होइन, त्यसपछि मात्रै तपाईँ प्रोसेस अगाडि बढाउनुहोस्, महानगरमा जानुहोस् होइन, यत्तिकै जाँदाखेरि मिल्दैन भन्नुभएपछि मैले चाहिँ ओडाबाट सिफारिस लिएर गएर अनि मेयर साहबसँग भेटेर त्यसपछि प्रोसेस अगाडि बढेको। ग्राभेल उठाउने विषयमा पोहोर पनि मैले जुन त्यो फाउन्डेसन खोज्दाखेरि तलको फाउन्डेसन खनेर निस्किने माल हुन्छ नि, त्यो ग्राभेल पनि त्यहीँ जम्मा गरेको छु। फेरि पनि साथीहरूले चाहिँ मैले त्यो रासो तिरेको छैन, रासो नतिरिकन त्यतिकै राखेको छु होइन। मैले त त्यो बाहिर लाने भयो भने मात्र मैले रासो तिर्ने हो, नत्र त मैले त्यहीँ राख्ने भएपछि त्यो रासो मैले तिरेको छैन, तिर्नु परेन। अब मैले बाहिर लाने भयो भने त्यसको पनि रासो तिर्नुपर्छ। अब त्यसको लागि पनि मैले व्यवस्थापन गर्न खोजेको छु। अब त्यसको कुरा कहाँसम्म सम्भव हुन्छ? अब त्यहाँ माथि क्रसर चलाउने साथीहरू, केही साथीहरू क्रसर चलाउने साथीहरूसँग कोही उपभोक्ताको एक दुईजना साथीहरूले छ नि होइन, मैले त्यो पैसा नतिरिकन काम गर्यो भनेर छ नि होइन, उहाँहरूले के किसिमको कुरा लाउनु भयो, महानगरपालिकामा के किसिम कस्तो खालको निवेदन दिनुभयो, कसरी रोक्यो भन्ने कुरा छ नि होइन, त्यसको पनि यथार्थ आउनु पर्यो।
यो जुन वडा नम्बर 23 र उस 24 जोड्ने पुल छ नि उता माथि के त्यहाँ चाहिँ त्यो ग्राभेल चाहिँ उत्खनन गरेका छन् होइन, त्यसको राजस्व उनीहरूले बुझाएको छन् कि बुझाएको छैनन्, कर बुझाएको छन् कि बुझाएको छैनन्?
हो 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 बुझाएको रेकर्ड छैन। हजुर, एकदम कन्फर्म कुरो।
जस्तो कि 1000 घन ग्राभेल निकालिरहँदा टेन्टेटिभली कति राजस्व बुझाउनु पर्छ सर?
अब त्यो सार्वजनिक ठाउँ हो, मलाई लाग्छ प्रति घनमिटर त्यहाँ चाहिँ अब त्यो कस्तो खाले छ ग्राभल होइन, ढुङ्गा गिटी बालुवा राम्रो आउने खाले छ भने त्यसको अलिक बढी हुन्छ। त्यो भोलि क्रसरमा उद्योगमा हालेर अनि राम्रो आउने खाले हो भने त्यसको अलिक बढी नै 700 जति पर्छ, 710 रुपियाँ जति।
भनेको 1000 घनलाई टेन्टेटिभली कति तिर्न पर्यो सर?
710 मिनिमम रेटका गर्ने 1000 घनमिटर कति आउँछ अब।
अनि सर यो बेच्दा चाहिँ नर्मल्ली कसरी बेचिन्छ? बाइचान्स बेच्न पऱ्यो भने कति जतिमा बेच्छन्, के छ रेट त्यस्तो?
अब तपाईँ हामीले नै एक ट्रक माल किन्यौँ भने कति 4 घनमिटर 5 घनमिटरका ल्याउँछन् होइन। अनि हामीले किन्दाखेरि नि एक ट्रकको चाहिँ करिबन 7000 7500 त हामीले किन्दाखेरि हुन्छ नि गाउँघरमा नि उपभोक्ताले, त्यति लाग्छ कम्ती होइन।
अनि सर यो निकाल्नका लागि के जस्तो निकाल्नका लागि महानगरबाट स्वीकृति लिनका लागि अरू कुनै त्यस्तो प्रावधान हुन्छ, इन्जिनियरहरू बसेर हेर्नुपर्ने अथवा त्यो केही हुन्छ?
यसमा एकदम महत्त्वपूर्ण कुरो छ सर। पहिलो कुरो चाहिँ कुन ठाउँको निकाल्ने हो होइन, कति परिणाम निकाल्न मिल्ने हो, एउटा एउटा चाहिँ हुनैपर्छ, यति क्वान्टिटी आउँछ भन्ने अनुमान प्राविधिकबाट निकाल्नुपर्छ सर।
हजुर, है, सबै गरेपछि अनि बल्ल स्वीकृति दिने हो महानगरले, कर तिरेपछि अनि बल्ल गर्ने होइन सर?
एकदम सही कुरो छ।
मेरो नाम नवीन चन्द्र अधिकारी, इन्जिनियर, पूर्वाधार विकास कार्यालय कास्की।
सर यो जुन पोखरा 23मा बन्दैछ नि पुल, 23 र 24 जोड्ने, त्यसको बारेमा जानकारी दिनु, के हुँदैछ काम?
पोखरा 23 र 24 जोड्ने खरे खोलामा चाहिँ हाम्रो 75 साल फागुन 19 गते चाहिँ निर्माण कार्यको लागि नीलगिरी नेसनल जेबी काठमाडौँसँग सम्झौता भएर निर्माण कार्य चाहिँ सुचारू अवस्थामै छ अहिले। अब यो चाहिँ निर्माण कार्य चाहिँ खास चाहिँ हाम्रो सम्झौता अनुसार 77 2 महिना 19 गते सकिसक्नुपर्ने हो, तर निर्माण व्यवसायीले चाहिँ आफ्नो सेड्युल अनुसार कार्य सम्पन्न गर्न नसक्नु भएको हुनाले हालसम्म चाहिँ लगभग 50% जति कार्य सम्पन्न भएको छ र अहिलेसम्म चाहिँ अझै पनि आधाभन्दा बढी काम गर्न बाँकी नै छ।
जस्तो कि उहाँले म्याद थप्नका लागि पत्र पनि पठाउनु भएको थियो, तपाईँले स्वीकृत गर्नु भएन?
छैन, उहाँले चाहिँ पटक पटक चाहिँ म्याद थप गर्नको लागि चाहिँ पत्र चाहिँ पठाउनु भएको थियो, तर म्याद थप गर्नुभन्दा अगाडि पनि हामीले पटक पटक चाहिँ सम्झौताको सेड्युल अनुसार काम गर्न नसकेको हुनाले तपाईँको म्याद थप हुन सक्दैन भनेर जानकारी गराएका छौँ।
कस्तो सिचुएसन भइदियो उहाँले म्याद थप पाउनुहुन्थ्यो?
जस्तै अब उहाँले काम गर्दा गर्दै काम गर्न सक्ने नसक्ने अवस्था भयो भनौँ न, अहिलेकै लकडाउन जस्तै, अरू बाढी आयो अथवा सेड्युलभन्दा पहिल्यै धेरै पानी परेर काम गर्न नसक्ने अवस्था भयो, अब कुनै अब चुनावहरू भनौँ अथवा होइन केही आन्दोलनका यस्ता गतिविधि भएर समयमा काम सम्पन्न हुन नसक्ने अवस्था सिर्जना भयो भने म्याद थप गर्ने हो, नत्र भने रेगुलर केही पनि नभइकन चाहिँ कन्ट्र्याक्टरले काम नगरिकन म्याद थप चाहिँ हुँदैन।
सबैको कुराकानी सुन्दा स्पष्ट हुन्छ, ठेकदारले पनि भनेका छन् काम गर्न ढिलाइ भएको, केही समय थप्नुपर्छ। त्यसबाहेक उनलाई लागेको आरोप जुन थियो त्यो ग्राभल उठाउनका लागि कर नतिरेका कुरा र त्यहाँ सम्झौता नलिएको कुरा, पत्र नलिएको कुरा थियो, ठेकदारले स्पष्ट पारेका छन्। तर महानगरपालिकाको कर अधिकृतले त्यो तिरेको छैन भन्ने कुरा यहाँले सुनिसक्नु भएको छ। यसको मतलब कतै न कतै केही गडबडी छ। ठेकदारले पनि त्यहाँको निर्माण समितिको मान्छेसँग समन्वय गर्नुपर्ने हो। त्यहाँको जनतालाई छिटो पुल बनोस् भन्ने चाहना छ र पूर्वाधार विकास कार्यालयले पनि यस सम्बन्धी हेरिरहेको छ। त्यहाँको जनताको चाहना पुल छिटो छिटै बनोस् भन्ने हो र हाम्रो पनि चाहना त्यही हो। यसका निम्ति सम्बन्धित निकायले ध्यान दिनुपर्छ र बेलैमा त्यहाँ पुल निर्माण हुन्छ। यति भन्दै म अर्जुन गिरी र क्यामेरामा सुशान्त गाहामगर बिदा चाहन्छौँ। नमस्कार।
ताण्डव, तथ्य सत्यको खोजीमा। www.tandavnews tandavnews.com। शक्तिसँग नझुक्ने, सत्यमा नचुक्ने, विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।